चुमेर्चेन 20 माइल हेल्थ सेन्टरलाई चुमेर्चेन 20 माइल निवासी श्री पिन्चो दोर्जी भुटिया र लक्जमबर्गका श्री तुंगलानले उनकी बहिनी र आमा स्वर्गीय सांगे डोमा भुटिया, लक्जमबर्ग, युरोपको स्मृतिमा निम्न फर्निचर र सामानहरू दान गरेका छन्। सोही विषयमा पेम दोर्जी भोटियाले यसरी जानकारी दिएका छन्।
यो जुन चाहिँ हाम्रो चुमेर्चेन 20 माइलको जुन चाहिँ हेल्थ सेन्टर छ, यसको यो ओपनिङ भएको अहिले लगभग एक महिना हुन आँट्यो र अस्ति 8 तारिक फेब्रुअरीदेखि ओपनिङ भएको थियो। र यहाँनिर हाम्रो यो फर्निचरहरू हाम्रो नभएकोले गर्दा चाहिँ हामीले चुमेर्चेनको वाट्सएप ग्रुपमा चाहिँ हामीले यसलाई साथसाथै उहाँ जो एक्सपायर हुनु भएर जानुभएको छ उहाँको नाममा चाहिँ दिने भएको, उहाँको आफ्नो दिदीको नाममा चाहिँ। र यो यहाँनिर के फर्निचरहरू छ दुईवटा, र एक्जामिनेसन बेड, गोदरेज छ, हाम्रो पानीको लागि वाटर ट्याङ्क छ, डस्टबिनहरू, त्यहाँदेखि यहाँ खिड्कीको पर्दाहरू, यो सबै नै उहाँहरूले यो हेल्थ सेन्टरको लागि चाहिँ उहाँहरूले डोनेट गर्नुभएको छ। र उहाँहरूले उहाँको दिदी सिङ्गी डोमा भुटियाको नाममा चाहिँ, साङ्गे डोमा भुटियाको नाममा चाहिँ यो सबै
आइफोनहरू आइफोन चाहिँ अब किडनी बेच्नुहोस्, किडनी बेच्नुहोस् आइफोन। रुमै त्यस्तो छ नि त, रुमै अँध्यारो छ।
हेलो, नाम एकछिनमा ल, अहिले एकछिन त्यहाँ काम गर्दैछु।
मण्डल कभर गर न त्यहाँबाट।
हजुरलाई यस न्युज च्यानलमा स्वागत छ है। र आजको तपाईँले आफ्नो है परिचय दिनुहोला पहिला प्रथमत।
र सबैलाई नमस्कार। र विशेष गरिकन यो कार्यक्रम चाहिँ के हो थियो भन्दाखेरि चाहिँ हाम्रो यो चुमेर्चेन 20 माइलमा चाहिँ एउटा हेल्थ सेन्टर बनिएको थियो है। र विगत वर्षहरूमा बनिरहेको थियो, यो त्यसै कोभिडले गर्दाखेरि चाहिँ यो पेन्डिङ रहिरहेको थियो। र विगत हामीले 8 तारिक फेब्रुअरीको दिन चाहिँ यो विभागीय कर्मचारी अधिकारीहरू आएर साथसाथै यहाँ गाउँका सबैजना आइसिडिएसका हाम्रा वर्कर, हेल्पर अनि साथसाथै यहाँ सेल्फ हेल्प ग्रुपका मेम्बरहरू सबैजना बसेर अनि साथसाथै हाम्रो चुमेर्चेन युवा परिवारको मेम्बरहरू सबैजना बसेर यसलाई एउटा सानो उद्घाटनको कार्यक्रम हामीले गरेका थियौँ। त्यसबाबत अब यो उद्घाटन गरिसकेपछि यहाँनिर कुनै प्रकारको फर्निचरहरू राम्रो नभएकोले गर्दाखेरि चाहिँ हामीले अब हाम्रो वाट्सएप ग्रुप मार्फत चाहिँ फर्निचरको निम्ति कसैले डोनेट गर्नुहुन्छ भने चाहिँ त्यो डोनेटको निम्ति हामीले त्यहाँ वाट्सएपमा हामीले म्यासेज गरेका थियौँ। त्यही मुताबिक अहिले हामीलाई हाम्रै गाउँबाट हाम्रा यहाँ श्री पिन्चो दोर्जी भुटिया, उहाँको फ्यामिली अनि साथसाथै उहाँको भाइ उता जो लक्जमबर्गमा बस्नुहुन्छ तुङलेन ज्यू आचु, उहाँले चाहिँ यो हामीलाई फर्निचरहरू यहाँनिर गिफ्ट गर्नुभएको छ। यो उहाँको आमाको नाममा होइन, साङ्गे डोमा भुटियाको नाममा चाहिँ उहाँले यो फर्निचरहरू यहाँनिर आज के भन्छ दिनुभएको छ। र यो फर्निचरहरूमा चाहिँ अब हाम्रो यहाँनिर प्लास्टिकको चेयर 10वटा छ, के भन्छ वेटिङ चेयर स्टिलको 2 सेट छ, 3-3 सिटको, अनि साथसाथै हाम्रो यहाँनिर एक्जामिनेसन ब्याड छ र साथसाथै हाम्रो यहाँ गोदरेज एउटा राखेका छौँ। त्यही प्रकारले हाम्रो डस्टबिनहरू भयो, यहाँनिर यो खिड्कीको पर्दाहरू भयो, साथसाथै हाम्रो यहाँ पानीको ट्याङ्की पनि एउटा चाहिएकोले गर्दाखेरि 500 लिटरको पानीको ट्याङ्की पनि एउटा हामीलाई प्रोभाइड गरिदिनु भएको छ उहाँले। र हामी उहाँलाई धेरै धेरै हाम्रो गाउँको तर्फबाट, हाम्रो सिआइपी युवा परिवारको तर्फबाट, हाम्रो यहाँ डोनरहरू सबैलाई र हामी धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रम सम्पन्न भएको छ। र साथसाथै आज नै साङ्गे डोमा भुटिया जो स्वर्गवास हुनुभयो, उहाँ त फ्रान्स लक्जमबर्गमा, र उहाँको आज पुण्यतिथि भएकोले गर्दा चाहिँ उहाँको नाममा हामीले यहाँनिर बत्तीहरू बालेर यो सामानहरू हामीले रिसिभ गर्दै बत्तीहरू बालेर हामी यहाँ लामा गुरु चुमेर्चेन गुम्बाका पुजारी हाम्रा गुम्दु लामा यहाँ आउनुभएको छ। उहाँले आज यो पूजाहरू गरेर चाहिँ यो हामीले सामानहरू रिसिभ गऱ्यौँ र हामी उहाँप्रति पनि धेरै धेरै धन्यवाद राख्छौँ। र साथसाथै यो अब यो जुन चाहिँ यो एउटा कन्सेप्ट थियो, यो चाहिँ आदर्श सेल्फ हेल्प ग्रुपको एकदमै ठुलो कन्सेप्ट थियो र उहाँहरूकै यो सहयोगले गर्दाखेरि, उहाँहरूकै एउटा योगदानले गर्दा चाहिँ यो यहाँ बनिन सक्यो र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र योभन्दा अगाडि हाम्रा यहाँ टिभी खत्री ज्यू हुनुहुन्छ, उहाँले पनि यो हेल्थ सेन्टर 12 वर्ष उहाँको घरमा चलाउन दिनुभएको थियो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै आज तपाईँहरू जतिजना आउनुभएको छ, हाम्रो यहाँ चुरामणि पोखरेलज्यू डिपार्टमेन्टलको उहाँ विभागीय कर्मचारी हुनुहुन्छ र साथसाथै आइसिडिएसका हाम्रा दुईजना कर्मीहरू किपा डोमा भुटिया अनि यता दावाडेम भुटिया, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै हाम्रा सेल्फ हेल्प ग्रुपका जो सदस्य छ आदर्श सेल्फ हेल्प ग्रुपका, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै र साथसाथै हाम्रा क्लबबाट आउनुभएका हाम्रा प्रेमदोजी भाइ र उहाँहरूलाई पनि, क्लबको सदस्यहरूलाई पनि हामी सबैलाई गाउँको तर्फबाट तपाईँलाई धन्यवाद दिँदै यो समाचारको जुन चाहिँ पङ्क्ति छ यसलाई यति नै राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई।